हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ स्यामसङ ग्यालेक्सी M14 4G को चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ। स्यामसङ ग्यालेक्सी M14 4G चाहिँ नेपालमा अलिकति ढिला लन्च भएको भन्नुपर्ने हुन्छ, किनभने यो इन्टरनेसनल मार्केटमा चाहिँ अलिकति अगाडि, आजभन्दा 3-4 महिना अगाडि नै लन्च भइसकेको थियो, तर नेपालमा चाहिँ भर्खरै आएको छ होइन। र यसको चाहिँ दुईवटा भेरिएन्ट आउँछ नेपाल मार्केटमा। अनि र यो मसँग भएको चाहिँ 6 GB RAM 128 GB variant रहेको छ। यसको प्राइस एन्ड फिचर्सको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के पाउँछ। स्यामसङको अहिले बजेट रेन्ज र मिड रेन्ज अनि हाई रेन्जको फोनहरूमा हेर्दाखेरि चाहिँ स्लिम बक्स आइरहेको हुन्छ, जसको बेफाइदा भनेको चाहिँ हामीले यसमा बक्सभित्र चार्जर चाहिँ पाउँदैनौँ। तर स्यामसङले चाहिँ हरेक मोडलमा, अहिले नयाँ आएको मोडलहरूमा चाहिँ चार्जर फ्री गरिदिएको छ। त्यो कारणले गर्दाखेरि चार्जर नआए पनि तपाईँहरूले चाहिँ एक्स्ट्रा चार्जर यसको फ्रीमा चाहिँ कम्पनीबाट पाउनुहुन्छ। र यो फोनलाई चाहिँ अब हामी अनबक्सिङ गर्छौँ। बक्स खोल्नु चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको बक्स पाउँछ, जुनभित्र चाहिँ हामीले पाउने भनेको एउटा युजर गाइड र तपाईँको जुन डाटा केबल व्हाइट कलरको रहेको छ, Type C data cable रहेको छ यसमा चाहिँ होइन। र त्योभन्दा मुनिपट्टि चाहिँ फोन रहेको छ, जुन चाहिँ प्लास्टिकमा ऱ्याप गरेको छ। यो फोन चाहिँ यसलाई साइडमा राखौँ पहिले सुरु। अनि त्यसको मुनिपट्टि चाहिँ हामीले सिम इजेक्टर पिन पाउँछौँ र त्योभन्दा बाहेक केही पनि छैन फोनको बक्समा होइन। एउटा डाटा केबल त्यति हो अनि पिन। र अब चाहिँ हामी फोनलाई चाहिँ बुट गर्छौँ। यो मसँग भएको चाहिँ डार्क ब्लू भन्ने कलर रहेको छ र यो कलर चाहिँ झट्टै हेर्दाखेरि चाहिँ ब्ल्याक जस्तो देखिन्छ होइन, अनि अलिकति नजिकबाट हेरेपछि चाहिँ अनि अलिकति हो के अरे डार्क ब्लू जस्तो देखिन्छ होइन। कलर चाहिँ यसमा डार्क ब्लू रहेको छ र यो चाहिँ म्याट फिनिस्ड रहेको छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यसको ब्याक प्यानल चाहिँ एकदमै मन पऱ्यो। फिङ्गरप्रिन्टहरू त्यस्तो खासै बस्दैन रहेछ, स्क्र्याचेसहरू पनि त्यति खासै लाग्दैन म्याट भएपछि। पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ हामीले हेडफोन ज्याक, प्राइमेरी माइक्रोफोन पाउँछौँ। अनि त्यसपछि राइट साइडपट्टि हेर्नु चाहिँ पावर बटन, त्यसकै माथिपट्टि volume up and down button र पावर बटन माथिपट्टि चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ र टप साइडमा चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ। लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ सिम ट्रे पाउँछौँ र हामी सिम ट्रे चाहिँ चेक गर्छौँ यसमा के छ, डेडिकेटेड SD card slot छ कि छैन भनेर होइन। र यसमा तपाईँहरूले दुईवटा सिम प्लस मेमोरी कार्ड पनि लाउन सक्नुहुन्छ। यसमा चाहिँ डेडिकेटेड SD card स्लटको अप्सन पनि रहेको छ। यो रहेको स्यामसङ M14 5G चाहिँ बुट भइसकेको छ। यसको तपाईँहरू डिस्प्ले देख्न सक्नुहुन्छ। यसको पनि डिस्प्ले पुरानो टाइपको डिजाइनको डिस्प्ले बनाएको छ। स्यामसङले चाहिँ अहिले जति पनि फोन मिड रेन्ज फोनमा लन्च गरेको छ, सबैको डिस्प्ले हेर्ने हो भने चाहिँ कपुत बनाएको छ। जुन चाहिँ डिस्प्लेको बेजल्सहरू एकदमै मोटो होइन, अनि त्यसपछिबाट त्यो जुन वाटर ड्रप नच होइन, पुरानो डिजाइनलाई नै फलो गरेर चाहिँ यहाँ चाहिँ पैसा बचाइरहेको छ स्यामसङले। त्यसले कारणले गर्दाखेरि चाहिँ फोनको प्राइस सस्तो गरेको छ स्यामसङले। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा 6 GB RAM 120 GB भेरिएन्टको चाहिँ प्राइस हेर्ने हो भने 22,000 प्राइसबाट घटाएर पनि अहिले 21,000 प्राइस बनाइसकेको छ यो फोनको चाहिँ होइन। र यसमा तपाईँलाई 4 GB RAM 64 GB variant पनि आउँछ, जुनको चाहिँ प्राइस हेर्नु भने 17,000को प्राइस रहेको छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्चको FHD+ IPS display पाउँछौँ, जुन चाहिँ 90 हर्जको रिफ्रेस रेट रहेको छ यो फोनमा चाहिँ। र वाटर ड्रप नच डिस्प्ले भएको कारणले गर्दाखेरि डिस्प्ले चाहिँ अलिकति ओल्ड टाइपको देखिन्छ अगाडिबाट हेर्दाखेरि र डिस्प्लेको जुन ब्राइटनेस चाहिँ ठिकठाक नै रहेको छ होइन। यसमा चाहिँ यसको म्याक्सिमम् पिक ब्राइटनेस हेर्ने चाहिँ 600 निट्सको पिक ब्राइटनेस रहेको छ। त्यो कारणले गर्दाखेरि डिस्प्ले क्वालिटी चाहिँ ठिकठाक नै छ भन्नुपर्छ यो प्राइस सेगमेन्टको लागि चाहिँ। र यो फोनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ Snapdragon 680 4G processor लागेको छ, जुन कारणले गर्दाखेरि पर्फर्मेन्स वाइज पनि यो ठिकठाक नै छ यो प्राइस सेगमेन्टको लागि होइन। यो फोनमा ब्याट्री हेर्ने हो भने चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ र 25 वाटको वायर चार्जर सपोर्ट पनि गर्छ यो फोनले चाहिँ। र यसको क्यामेरा कुरा गर्दा ब्याकमा तिनवटा क्यामेरा पाउँछ हामीले। 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। र फ्रन्ट क्यामेरा हेर्दाखेरि चाहिँ हामीले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ र ब्याक र फ्रन्ट दुवै क्यामेराको भिडियो क्याप्चरिङ हेर्ने हो भने चाहिँ 1080p 30 एफपिएससम्मको मात्र रहेको छ। र यो फोन भनेको चाहिँ अलिकति नर्मल युजरको लागि बनेको फोन भएको कारणले गर्दाखेरि चाहिँ ठिकठाक नै छ है। सबै कुरा चाहिँ ठिकठाक नै छ। त्यस्तो वाइल्ड गेमिङको लागि पर्फर्मेन्स खतरा पनि छैन, क्यामेरा पनि त्यस्तो खतरा पनि छैन, ठिक्क छ होइन। प्राइस रेन्ज अनुसारले चाहिँ ठिकै क्यामेरा भन्न सक्छौँ हामीले यो फोनमा, तर बवाल चाहिँ छैन यो प्राइस सेगमेन्टको लागि चाहिँ होइन। सिङ्गल स्पिकर छ, डबल स्पिकरको अप्सन छैन यो फोनमा चाहिँ। फिङ्गरप्रिन्ट साइड माउन्टेड भयो, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर चाहिँ हामीले यो फोनमा पाउँछौँ र जाइरोले त्यस्तो खासै राम्रो चाहिँ काम गर्दैन यो फोनमा चाहिँ। तपाईँहरू गेमिङको लागि चाहिँ यो फोन किन्दै हुनुहुन्छ भने चाहिँ नकिन्नु होला, गेमिङको लागि राम्रो छैन यो फोन होइन। र यो फोनको चाहिँ कस्तो युजरको लागि बनेको हो भन्दाखेरि चाहिँ नर्मल युजरको लागि, नर्मल फोटोसोटो खिच्ने अनि त्यसपछि क्यामेराहरू ब्याट्रीहरू ठिकै भएको होइन, नर्मल युज गर्नको लागि चाहिँ एउटा राम्रै फोन भन्नुपर्छ। स्यामसङको युआई मनपर्ने मान्छेको लागि चाहिँ यो फोन राम्रो छ भन्नुपर्ने हुन्छ होइन। र यसको तपाईँको युआईको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले जुन आउट अफ the box हेर्नु चाहिँ एन्ड्रोइड 13 पाउँछौँ, किनभने यो फोन चाहिँ अलिकति पुरानो मोडल हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो फोनलाई चाहिँ आउट अफ the box पनि एन्ड्रोइड 13 मात्र पाउँछौँ। र जुन चाहिँ स्यामसङको आफ्नै वान युआई छ, जुन चाहिँ कोर भर्जन छ, जुन चाहिँ 5.1मा रहेको छ यो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि सफ्टवेयर वाइज त ठिकै छ यो फोनमा। 2 वर्षको अपग्रेड आइहाल्छ तपाईँहरूलाई, सेक्युरिटी प्याच अपग्रेड 3 वर्षकै आउँछ होइन।
अनि त्यसपछि तपाईँहरूलाई यो नर्मल युज गर्नको लागि चाहिँ बनेको फोन हो। त्यो कारणले गर्दाखेरि सबै कुरा हेर्दाखेरि, ओभरअल हेर्दाखेरि एउटा डिसेन्ट फोन भन्न सक्छौँ हामीले, तर यो चाहिँ नर्मल युजरको लागि बनेको फोन हो। त्यस्तो गेमिङहरूको लागि चाहिँ काम छैन यो फोन। यो फोनमा चाहिँ हामीले दुईवटा कलर पाउँछौँ, जुन चाहिँ एउटा डार्क ब्लू रहेको छ, ब्ल्याक जस्तो देखिन्छ, अर्को चाहिँ लाइट ब्लू आउँछ तपाईँहरूको लागि। यो रहेको छ आजको चाहिँ हाम्रो स्यामसङ M15 4G को चाहिँ अनबक्सिङ भिडियो होइन। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। धन्यवाद।